नमस्ते, गुड मर्निङ डिएक्सन। यहाँहरू सम्पूर्णलाई, डिएक्सन प्रेमी मित्रहरूलाई, जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई गुड मर्निङ डिएक्सन। र आज चाहिँ डिएक्सन कम्पनीको प्रडक्ट, मेन प्रडक्ट जसलाई चाहिँ हामीले रेसी मसरुम पाउडर या रेस्लिम पाउडर या आरजिजिएल नामले पनि हामीले चिनिन्छ। यो प्रडक्टहरू चाहिँ गानोडर्माबाट बनेको, गानोडर्माको, शुद्ध गानोडर्माबाट बनाएको यो डिएक्सन कम्पनीको मेन प्रडक्टभित्र पर्दछ। डिएक्सन कम्पनीले जब सन् 1992-93मा सुरु गर्ने बेला चाहिँ डिएक्सन कम्पनीको एउटै मात्रै प्रडक्ट थियो, आरजी र जिएल। त्यसको केही समयपछि मात्रै स्पाइरुलिना र अरू थुप्रै किसिमको प्रडक्टहरू पनि कम्पनीले उत्पादन गरेर अहिले चाहिँ 400 भन्दा बढी प्रडक्टहरू चाहिँ कम्पनीले उत्पादन गरिरहेको छ। र विभिन्न देशहरूमा देशअनुसार, विभिन्न ठाउँअनुसार फरक फरक प्रडक्टहरू छ हैन। सबै ठाउँमा चाहिँ सबै प्रडक्ट पाउँछ भन्ने छैन। जुन हेडक्वार्टर मलेसियामा छ, मलेसियामा चाहिँ सबै प्रडक्टहरू पाउँछ भने अरू देशहरूमा चाहिँ थोरै मात्रामा प्रडक्टहरू पाइन्छ। जस अन्तर्गत नेपालमा चाहिँ आरजिजिएल पाउँछ र रेस्लिम पाउडर पनि पाइन्छ हैन। र यो प्रडक्टहरूले चाहिँ कसरी काम गर्दो रहेछ भन्दाखेरि यसको चाहिँ एउटा लेभल हुन्छ, काम गर्ने लेभल हुन्छ। हामीले डिएक्सन कम्पनीको प्रडक्ट युज गरिसकेपछि त्यसले चाहिँ हाम्रो शरीरमा काम कसरी गर्छ त, यो कुराहरू जान्नु एकदमै जरुरी हुन्छ। धेरैजना मित्रहरूले चाहिँ डिएक्सन कम्पनीको प्रडक्टहरू युज गर्नुहुन्छ, 2-4 महिना युज गर्नुहुन्छ, त्यसपछि यसले केही फाइदा पुर्याएको जस्तो फिल गर्नुहुन्न। यो चाहिँ एउटा मेडिकलबाट, हस्पिटलबाट ल्याएको औषधि जस्तो बिहान खाएर बेलुका ठिक हुने खालको यो दबाई होइन। डिएक्सन कम्पनीको प्रडक्टहरू औषधि होइन। यो चाहिँ बकाइदाका साथ डिएक्सन नेपालको वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ। डिएक्सनको प्रडक्टहरू औषधि होइन, यो चाहिँ एउटा खाद्य वस्तु मात्रै हो, फुड सप्लिमेन्ट भन्छ। फुड सप्लिमेन्ट भनेको चाहिँ के हो भने हामीले खाएको खानाहरूबाट हामीले नपाएको न्युट्रिसनहरू, जुन चिजहरू, भिटामिनहरू, मिनरल्सहरू नपुगेको ठाउँलाई चाहिँ पूर्ति गर्नको लागि हैन, त्यो पूरकको काम गर्ने चाहिँ यो खाद्य पूरक हैन, यो चाहिँ एउटा सप्लिमेन्ट्री मात्रै हो, सप्लिमेन्टको काम मात्रै गर्छ डिएक्सन कम्पनीको प्रडक्टहरूले। र यसलाई चाहिँ मान्छेले मेडिसिनको रूपमा नलिकन यसलाई चाहिँ एउटा खानाको रूपमा लिँदा एकदमै बेस्ट हुन्छ। किन भन्दाखेरि जब औषधि भन्छ, मेडिसिन भन्छ, त्यसको डोज हुने गर्छ र त्यसको चाहिँ विभिन्न साइड इफेक्टहरू पनि हुनसक्छ हैन। कुनै पनि औषधि छैन अहिलेसम्म बनाएको, कुनै पनि औषधि छैन जसको साइड इफेक्ट नहोस्। हरेक औषधिको चाहिँ साइड इफेक्ट हुन्छ 100%। मानव तपाईँले टाउको दुखेर एउटा सिटामोल खानुभयो, यदि तपाईँले दिनमै 4-5वटा यदि 3वटा भन्दा बढी खानुभयो भने तपाईँले चाहिँ त्यसले अर्को असर गर्न सकिन्छ। कतिपय मान्छेको चाहिँ औषधिहरू बढी खाएर मृत्यु भएको पनि हामीले कहिलेकाहीँ सुन्न पाउँछौँ हैन, देखिरहेको हुन्छ कहिलेकाहीँ। छिटै नै निको होस् भनेर टाउको दुख्यो, छिटै नै निको होस् भनेर 2-3वटा ट्याब्लेट खाएर मान्छे मृत्यु भएको पनि हामीले देखेका छौँ हैन। त्यसैले गर्दाखेरि डिएक्सन कम्पनीको प्रडक्टलाई चाहिँ हामीले औषधिको रूपमा नलिकन एउटा खानाको रूपमा लिँदाखेरि चाहिँ एकदमै बेस्ट हुन सकिन्छ। जस्तो मेरो हातमा रहेको छ यो रेस्लिम पाउडर, यो चाहिँ धुलोमा हुन्छ। डिएक्सन कम्पनीले कतिपय देशहरूमा चाहिँ जस्तो गल्फ कन्ट्रीहरूमा चाहिँ क्याप्सुल फर्ममा लानलाई अलिकति नमिल्ने भएर यो पाउडर फर्ममा मात्रै उपलब्ध गराएको छ गल्फ कन्ट्रीहरूमा चाहिँ। भने अरू देशहरूमा चाहिँ आरजिजिएल जस्तै यो दुईवटा हुन्छ हैन, यो चाहिँ 90 क्याप्सुलको समूहसँग। आरजिजिएल भनेको चाहिँ यो डिएक्सन कम्पनीको रेस्लिम पाउडर र आरजिजिएल एउटै नै हो। आरजिजिएलमा चाहिँ छुट्टा छुट्टै हुन्छ भने रेस्लिम पाउडरमा एउटै ठाउँमा हुन्छ, दुइटैको धुलो चाहिँ मिश्रण गरेर एकै ठाउँमा राखेको हुन्छ। अब आरजी भनेको चाहिँ के हो भने जब डिएक्सन कम्पनीको चाहिँ च्याउ उत्पादन गर्छ गानोडर्मा, जब 90 दिन हुन्छ हैन, 90 दिनमा छिपिएको यो छाता आकारको जुन गानोडर्मा हुन्छ यो रातो कलरको, यसबाट बनेको चाहिँ यो आरजी क्याप्सुल हुन्छ भने जिएलमा चाहिँ 18 दिन या 20 दिनको चाहिँ एकदमै कलिलो पौष्टिक तत्त्वले भरिपूर्ण आरजी चाहिँ 18 दिन या 20 दिनको चाहिँ क्याप्सुलमा उपलब्ध हुन्छ भने यसले यो दुईटाले गर्ने काम पनि छुट्टा छुट्टै नै हुन्छ। जब तपाईँले आरजी खानुहुन्छ, आरजी चाहिँ भरपुर मात्रामा औषधीय गुण भएको कारणले यो चाहिँ हाम्रो शरीरको फोहोरहरूलाई चाहिँ विषाक्त पदार्थहरूलाई डिटक्सिफाई गर्नको लागि चाहिँ आरजीको काम हुन्छ भने जिएलको काम चाहिँ हाम्रो शरीरमा अरू खानाबाट नपाएको, पूर्ति नभएको न्युट्रिसनहरूलाई पुरा गर्नको लागि चाहिँ जिएलले काम गर्छ। अब गानोडर्मा युज गरिसकेपछि त्यसले चाहिँ विभिन्न प्रतिक्रियाहरू जनाउन सक्छ, विभिन्न प्रतिक्रियाहरू देख्न सक्छ, हैन, विभिन्न लक्षणहरू देखाउन सक्छ। त्यसमा चाहिँ कसरी काम गर्छ भन्दाखेरि पहिलो कुरो डिएक्सन कम्पनीको गानोडर्माले 5 स्टेजमा काम गर्छ। 5 स्टेजमा कसरी काम गर्छ भने जब तपाईँले डिएक्सन कम्पनीको गानोडर्मा खान सुरु गर्नुहुन्छ, प्रयोग गर्न सुरु गर्नुहुन्छ, त्यसको 1 देखि 30 दिन या भनौँ 1 महिनाभित्रमा चाहिँ त्यसले हाम्रो शरीरमा स्क्यानिङको काम गरिरहेको हुन्छ। स्क्यानिङ भन्नाले तपाईँले जब हस्पिटल जानुहुन्छ, तपाईँको बडी पुरै चेकअप गर्नको लागि एउटा सिटी स्क्यान गर्नुहुन्छ अथवा कुनै होल बडी चेकिङमा चाहिँ तपाईँले त्यो किसिमको स्क्यानिङ मेसिनहरूले स्क्यान गरेर तपाईँको शरीरमा कहाँ कहाँ असर गरेको छ, कुन कुन ठाउँमा कुनै चिज बिग्रिएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट हेरिन्छ भने डिएक्सन कम्पनीको चाहिँ तपाईँले आरजी र जिएल युज गर्नुभयो भने युज गरेको 1 देखि 30 दिनभित्रमा चाहिँ उसले आफैले हाम्रो शरीर चाहिँ स्क्यानिङ गर्ने काम गर्छ। हाम्रो शरीरको सेल्समा गएर, हैन, कोषमा गएर चाहिँ कुन ठाउँमा कुन कोषमा चाहिँ कुन प्रब्लम छ भनेर हेर्ने गर्छ। त्यसपछि आएर 1 देखि 30 हप्ताको समय हुन्छ। 1 हप्तादेखि 30 हप्ताको समयमा चाहिँ आरजी र जिएलले तपाईँले कन्टिन्यू युज गर्दै जाँदाखेरि क्लिन्जिङको काम गर्छ। क्लिन्जिङ अथवा डिटक्सिफिकेसन, जसमा चाहिँ तपाईँको शरीरमा भएको, हाम्रो शरीरमा भएको विभिन्न चिजहरूबाट, जस्तो हावाहरूबाट आएको हुनसक्छ, पानीबाट आएको हुनसक्छ, खानेकुराहरूबाट आएको हुनसक्छ, त्यो जुन किसिमको टक्सिनहरू, फोहोरहरूलाई चाहिँ डिटक्सिफाई गर्ने काम गर्छ, क्लिन्जिङको काम गर्छ, सफा गर्ने काम गर्छ 1 देखि 30 हप्ताको समयमा। त्यसपछि 1 महिनादेखि 30 महिना या भनौँ 1 महिनादेखि 1 वर्षको समयावधिभित्र चाहिँ डिएक्सन कम्पनीको प्रडक्टले रेगुलेटिङको काम गर्छ, हैन। रेगुलेटिङ भन्नाले रेगुलेसन, तपाईँको शरीरमा चाहिँ जुन किसिमको प्राकृतिक रूपमा चल्नुपर्ने अङ्गहरू, प्राकृतिक रूपमा काम गर्नुपर्ने अङ्गहरूको काम चाहिँ सुचारू गराइदिन्छ डिएक्सन कम्पनीको प्रडक्टले। गानोडर्मा युज गर्न थालेपछि तपाईँले कन्टिन्यू गर्नुभयो भने चाहिँ 1 महिनादेखि 12 महिनाको समयलाई चाहिँ हाम्रो शरीरलाई प्राकृतिक रूपमै उपचार गर्ने काम गर्न थाल्छ प्रडक्ट युज गरेपछि। त्यसपछि चौथो स्टेजमा रहेको छ बिल्डिङको काम गर्छ, जुन चाहिँ 6 महिनादेखि 24 महिना भन्नाले 6 महिनादेखि 2 वर्षभित्रमा चाहिँ प्रडक्ट तपाईँले कन्टिन्यू युज गर्दै जानुभयो भने, गानोथेरापीको सिद्धान्त अनुसार युज गर्दै जानुभयो भने बिल्डिङको काम गर्छ, हैन। जुन चाहिँ तपाईँको डिटक्सिफिकेसन गर्ने बेलामा, क्लिन्जिङ हुने बेलामा चाहिँ तपाईँको बिग्रेको टुटेफुटेको कोषहरू चाहिँ बाहिर फाल्ने काम गर्छ शरीरले, पसिनाको मार्फत, युरिन मार्फत या स्टुल मार्फत, हैन, फोहोरहरू चाहिँ बाहिर फाल्ने क्रममा चाहिँ तपाईँको त्यो जुन सेल्समा चाहिँ बिग्रेको सेलहरू फालिसकेपछि त्यसमा जुन हुन्छ नि घाउ हुन्छ, त्यो घाउलाई भर्ने काम चाहिँ 6 देखि 24 महिनाभित्र गर्छ। त्यसै गरी फेरि कन्टिन्यू युज गर्दै जानुभयो भने अन्तिम स्टेजमा चाहिँ यसले रिजेनेरेसनको काम गर्छ। रिजेनेरेसन भनेको तपाईँको चाहिँ पहिला बिग्रिएर जुन डिटक्सिफाई गरेको अङ्गहरू हुन्छ, सेलहरू हुन्छ, त्यसलाई चाहिँ भरपाई गर्ने काम गर्छ, फेरि पनि नयाँ कोष चाहिँ निर्माण गर्ने काम गर्छ। यो समय भनेको चाहिँ 1 देखि 3 वर्षको समय हुनसक्छ। त्यसैले गर्दाखेरि डिएक्सन कम्पनीको गानोडर्मा तपाईँले आज युज गरेर भोलि नै ठिक हुने होइन, 1 महिना युज गरेर तपाईँले ठिक हुने होइन। यसको चाहिँ एउटा आफ्नो सिद्धान्त हुन्छ, एउटा नियम हुन्छ, यति समय अवधिभित्र चाहिँ यो काम गर्ने, यति समय अवधिभित्र चाहिँ यो काम गर्ने भनेर चाहिँ गानोडर्माले त्यसै अनुसार प्राकृतिक रूपमा काम गर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले आँतेर 1 महिना या 2 महिना 6 महिना युज गरेर ठिक भएन भनेर बिचैमा छोड्नुभन्दा त्यसलाई हामीले कन्टिन्यू गर्न सक्यो भने चाहिँ त्यसले एकदमै राम्रो फाइदा पुर्याउन सक्छ। किनभने यो एउटा सञ्जीवनी बुटी हो, हैन। हामीले रामायणमा देख्न सकिन्छ जहाँ चाहिँ जब लक्ष्मणलाई चाहिँ एउटा बाण प्रहार गरेर घाइते भएको थियो, जुन चाहिँ मर्ने अवस्थामा पुगिसकेको थियो। त्यही बेला एउटा सञ्जीवनी बुटी चाहिँ एउटा हिमालयबाट हनुमानले पहाडसहित उठाएर ल्याएको थियो, जसमा चाहिँ रातो च्याउ पनि थियो भनेर पनि किंवदन्तीहरूमा देख्न सकिन्छ। यो कुरा चाहिँ हामीले कसरी पनि प्रमाणित गर्न सकिन्छ भने विभिन्न किसिमको मन्दिरहरूमा, मन्दिरको वालहरूमा, भित्ताहरूमा चाहिँ यो च्याउको चित्रहरू देख्न सकिन्छ। यो चाहिँ परापूर्वकालदेखि नै हैन, 5000 वर्षभन्दा पहिलादेखि चाहिँ चाइना लगायत यो एसियन विभिन्न कन्ट्रीहरूमा चाहिँ औषधिको रूपमा युज गरिन्थ्यो भनेर पनि हामीले इतिहासमा पढ्न सकिन्छ च्याउको बारेमा। त्यसैले गर्दाखेरि गानोडर्माले काम गर्ने आफ्नै छुट्टै तरिका हुन्छ। त्यो तरिका अनुसार हामीले युज गर्यो भने पक्कै पनि गानोडर्माको फाइदा हामीले लिन सकिन्छ। नआतिकन हामीले चाहिँ कन्टिन्यू युज गर्नु पर्यो हैन। त्यसको चाहिँ युज गर्ने छुट्टै तरिका हुन्छ गानोथेरापी। यसको बारेमा पनि म आगामी भिडियोहरूमा बताउने नै छु। आजको भिडियो चाहिँ यति नै, अलि लामो पनि भयो आजको भिडियो। तर यदि तपाईँले डिएक्सन कम्पनीको प्रडक्टहरू युज गर्न थाल्नु भएको छ भने तपाईँले यो नियम चाहिँ तपाईँले थाहा पाउनु एकदमै जरुरी छ। डिएक्सन कम्पनीको प्रडक्ट कुनै पनि औषधि होइन, यसले आज खाएर भोलि नै ठिक गर्ने कुनै पनि नियम हुँदैन। यो एउटा खाना हो, यो प्राकृतिक खाना हो। यसले चाहिँ हामीले ढुक्कसँग खान सकिन्छ। औषधि जसरी तर्सेर डराई डराई खानुपर्ने जरुरी छैन। यसले चाहिँ हामीले मात्रा मिलाएर एकदमै सकारात्मक सोचका साथ यसको प्रयोग गर्यो भने यसले चाहिँ एकदमै सकारात्मक चाहिँ रिजल्टहरू दिने गर्छ। त्यसैले तपाईँ पनि डिएक्सन कम्पनीको प्रडक्टहरू युज गर्दै हुनुहुन्छ भने नआतिकन एकदमै धैर्यताका साथ युज गर्नुहोला। साथसाथै तपाईँले अरू खानेकुराहरूमा पनि विशेष ख्याल राख्नुहोला। तपाईँ गानोडर्मा खाने, आरजिजिएल पनि खाने र तपाईँ धुम्रपान मद्यपान पनि सेवन गर्ने, माछा मासु पनि सेवन गर्ने गर्नुभयो भने चाहिँ गानोडर्माले अलि काम गर्न अलि टाइम लाग्छ। त्यसपछि तपाईँले जति युज गरे पनि केही नहुने रहेछ भनेर तपाईँले फ्रस्ट्रेसन भएर बिचैमा छोड्न सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि अरू खानेकुराहरूमा पनि ख्याल गर्नुहोला र डिएक्सन कम्पनीको प्रडक्टलाई कन्टिन्यू मात्रामा युज गर्नुहोला। त्यसपछि डिएक्सन कम्पनीको कफी पिउनुहोला हैन। यसले चाहिँ डिटक्सिफाई गर्नको लागि अझ धेरै नै फाइदा गर्छ। जब तपाईँ कफी पिउनुहुन्छ, कफी पिइसकेपछि तपाईँको शरीरमा चाहिँ पानीको मात्रा एकदमै कम हुन्छ, किनभने कफी एउटा गर्मी हुने पदार्थ हो हैन। त्यसले चाहिँ हाम्रो शरीरमा गर्मी बढाउँछ हैन, ऊर्जा बढाउँछ। त्यसपछि जब हाम्रो शरीरबाट चाहिँ ऊर्जा उत्पन्न हुन्छ, त्यसपछि त्यहाँ चाहिँ पानीको आवश्यकता हुन्छ। त्यसैले गर्दाखेरि जति तपाईँले प्रडक्ट युज गर्नुहुन्छ पानी एकदमै म्याक्सिमम मात्रामा पिउनु होला र यसले एकदमै राम्रोसँग काम गर्नेछ जब तपाईँले कन्टिन्यू रूपमा युज गर्नुभयो भने। सो आजदेखि आफ्नो सोचलाई परिवर्तन गर्नुहोस्। डिएक्सन कम्पनीको प्रडक्टहरू कुनै पनि तरिकाबाट औषधि होइन, यो चाहिँ खाना हो, खानेकुरा मात्रै हो। यसले चाहिँ खानेकुरा हो, तर औषधिले भन्दा एकदमै राम्रो तरिकाले, प्राकृतिक तरिकाले, नेचुरल वेमा चाहिँ काम गर्नेछ। तपाईँले एकदमै निर्धक्क भएर युज गर्न सक्नुहुन्छ।